नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगको। इन्ट्रेस्टिङ यो के को भ्लग हो हजुरले देखेरै थाहा पाइसक्नु भएको छ। ल हेर्नुहोस्, हजुरलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँ हाम्रो पुरै सखा:हरु यसरी पुरै साइक्लिङको लागि रेडी हुनुहुन्छ। त्यो साइकल यसरी तेर्सो पार्नु भने एउटा भिडियो बनाउने के। हेर्नु यहाँ के के भयो, एकदम व्यस्त छौँ, मस्त छौँ होइन। यसरी कुरा गर्दै गर्दै अब एउटा दामी टिकटक बनाउने छौँ है त।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, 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 हामी।
पुरै यसरी ग्रुप चाहिँ निस्किँदैछौँ साइक्लिङको लागि। बसन्ती र यो वर्षको मेरो फर्स्ट साइक्लिङ हो। यति एक्साइटेड छु, यति एक्साइटेड छु। अब चाहिँ सबैजना ल है कुर्ती अगाडि बढो, अगाडि बढो। हजुर हुनुहुन्छ त्यहाँ, ल बढो, पक्राउनु एउटा एउटा वान बाई वान साइकल लिएर। कता हिँडेको बिजुली बालेर। गियरहरू हामी सब ओर्लिसक्यौँ। हामी सबैको गियरवाला साइकल छ, तर के छ अरे फुलुदी?
आउँदैन।
गियर चलाउन आउँदैन। हामी उकालोमा यसरी ओर्लेर हिँड्ने हो, ओह्रालोमा दुइटै ब्रेक समाउने हो, बिस्तारै बिस्तारै छोड्ने हो। यस्तो छ, यसरी पनि साइक्लिङ गरिरहेछ। ल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। वा, र हामी चाहिँ बानेश्वर चोक आइसकेका छौँ। ए साथी भनेर चाहिँ कुन चाहिँ अर्को साथी आयो, नचिने साथी। को गएको? म त तपाईँहरूबाट खिच्या त अर्कै मान्छे पो अगाडि आयो त। ओहो, ल उहाँहरू कपाल साइक्लिङ बुढाबुढी हो। ल हेर्नुहोस् त्यहाँ, हात नछोड्नु, हात नछोड्नु लडिएला। हामी चाहिँ अहिले बानेश्वर चोक आइसकेका छौँ है। आम्मामामा, बल लगाएको। तपाईँको त्यो गियर मिलेन, त्यो चाहिँ त्यो गियर मिलाउनु, गियर। हेलो, ओहो आइपुग्नुभयो सीता भाउजू। ल बाई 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 बाई। ल आइपुग्यो बिना। हाई अनि bye, hi hi bye bye. आइपुग्नुभयो शर्मिला the. High अनि बाई, हाई र बाई एकसाथ। र सबैभन्दा पछाडि हुनुहुन्छ हाम्रो शान्ति दी। शान्ति दी र म चाहिँ हामी चाहिँ सँगसँगै यात्रा गर्नेछौँ। तपाईँ र म चाहिँ सँगसँगै हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। शान्ति दी बाई। र अहिले चाहिँ हामी चाहिँ न्यु रोड गेट आइसक्यौँ। हाम्रो साथीहरू त खै कता हो कता हो खै, हामी हेरेको हेरे भइयो, न सुई सुई चलाउन पाइयो। ओ my God, बल्ल आइपुग्यो यार। बिवाइडी बिवाइडी भनेर सोद्धा सोद्धा कहीँ नथाहा भएको, बल्ल बल्ल आइपुग्यो ठाउँ, यहाँ आइपुग्यो। अब चाहिँ टी सर्ट लिन जाने, अब जाँदैछौँ हामी टी सर्ट लिनको लागि। त्यहाँ होला रजिस्टरको नाम। I am contestant number 171, 171, 171। आउन त फर्स्टै आउनेवाला थियो, बिवाइडी खोज्दा खोज्दा हैरान भयो यहाँ। हाम्रो सर चाहिँ हुनुहुन्छ मारवाडी युवा मञ्चको चाहिँ अध्यक्षजी हुनुहुन्छ। हजुरको शुभ नाम?
प्रकाश केजरीवाल।
अनि हजुरहरूले चाहिँ के सोचेर चाहिँ यो एउटा हुन्छ नि, आज दुईटा दुईटा साइक्लिङ परेको छ र्याली, एउटा चाहिँ वर्ल्ड ब्लड डोनर डे भनेर, एउटा चाहिँ यो वातावरणको लागि लिएर होइन। र हजुरहरूले जुन एउटा थिम छान्नुभयो, मलाई चाहिँ के लाग्छ भने हामी भयौँ भने वातावरण हुन्छ, वातावरण स्वच्छ भयो भने हामी हुन्छ, अनि हामी भयो भने नै ब्लड दिन मिल्छ है। त्यही भएर हामी चाहिँ यहाँ आयौँ। हजुरहरूले चाहिँ यो के सोचेर चाहिँ यो एउटा
यो हाम्रो युवा मञ्चको तेस्रो साइक्लोथन कार्यक्रम हो। वातावरणको रक्षा हाम्रो दायित्व, हाम्रो प्रतिबद्धता, यो नारा लिएर, मूल नारा लिएर हामीले कार्यक्रम सुरु गरेको थिएँ र यो तेस्रो संस्करण हो। र यसको उद्देश्य यही हो कि साइकलको अवेरनेस बढाउने र साइकलको युज गरेर हामी वातावरणमा कसरी पोल्युसन बढिरहेको छ त्यसमा हामी साइकल म्याक्सिमम युज कसरी गर्न सक्छौँ र आफ्नो वातावरणलाई कसरी बचाउन सक्छौँ, त्यो उद्देश्य।
र हजुरहरूको यसबाट दुईटा कुरा पनि भएको छ, एउटा वातावरण स्वच्छ हुन्छ, एउटा मान्छे स्वस्थ पनि हुन्छ, स्वस्थ पनि स्वच्छ पनि। अर्को वर्ष यही नारा राख्नु होला। र एकदम रमाइलो लागिरहेको छ उहाँहरूसँग यसरी भेट्न पाउँदा। I am contestant number 171। एकदम खुसी लाग्यो हजुरसँग भेटेर।
उहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ।
मारवाडी सेवा समितिको निर्वर्तमान अध्यक्ष, म गौशालाको अध्यक्ष, उहाँ उपाध्यक्ष।
ओ, एकदम रमाइलो लाग्यो हजुरहरूसँग भेटेर। र हजुरहरूको यो तेस्रो संस्करण रहेछ, मेरो लागि चाहिँ यो पहिलो भयो। र के साइज सानो भयो त? मैले त मिडियम, मेरो त मिडियम हो। एक्सेल लेखेको छ। My God, हाम्रो डियर पनि आइपुग्यो। ल हिँड्नु त त्यो। डियरहरू, अहिले चाहिँ अब यो टी सर्टमा चाहिँ सखा, this is my identity. सखालाई प्रतिनिधि गरेर म चाहिँ वातावरण स्वच्छ बनाउने अभियानमा लागेको छु। अब यो टी सर्ट लगाउनु। आएको छु म वातावरण सरसफाइ अभियान। ल है, हाम्रो साथीहरू निस्किनु भयो, ड्रेस चेन्ज गरेर निस्किनु भयो, यता पनि निस्किनु भयो।
होला। हामी सबै साथीहरू सधैँ साइकल राइडमा गइराख्ने, तपाईँहरूलाई मैले केही भन्नै पर्दैन, मभन्दा राम्रो जानकार हुनुहुन्छ। सो हाम्रो दुईवटा साइकल हुँदा तेस्रो लाइन हुने छैन। साँघुरो ठाउँमा त अझ एउटा मात्र लाइन, अलि चौडामा दुईवटा, दुईवटामा तेस्रो साइकल देखियो भने हाम्रो मार्सलले तपाईँलाई पछाडि पठाइदिनुहुन्छ। सो हामी यहाँ जम्मा टोटल आठजना छौँ। साइकल मास्टर, के मार्सल, दुईजना मेकानिक, प्लिज अगाडि आउनुहोस्। उहाँहरूको कन्ट्याक्ट्स तपाईँलाई अर्गनाइजरहरूले सबैलाई हामीलाई सेयर गर्नुहुन्छ। रुट प्लान तपाईँलाई चाहिँ इमेलबाट सेयर भइसकेको छ। म रुट प्लानको कुरा गर्छु। हामी 1 घन्टाको राइड हो, जम्मा 11 किलोमिटर। यहाँ हामीसँग दुईजना साइकल मेकानिक हुनुहुन्छ, बिचमा एकजना बस्नुहुन्छ, लास्टमा एकजना बस्नुहुन्छ। लिडमा दुईजना साइक्लिस्ट हुन्छ, बिचमा चारजना साइक्लिस्ट हुनुहुन्छ, लास्टमा फेरि दुईजना साइक्लिस्ट हुन्छ। सो यसरी लिड गरेर जानुहुन्छ। तपाईँहरू सबैजनाले यो गेट देख्नुभएको छ, यो गेटबाट हामी निस्किन्छौँ, लेफ्ट जान्छौँ, यो अगाडिको बाटोबाट घुमेर यसरी हामी यो गैरधारा चोकबाट उत्तर ढोका हुँदै फेरि होटल एम्बेसडरमा आएर लेफ्ट जाँदैन, हामी राइटबाट जान्छौँ कि लेफ्टबाट गएपछि हामीले चाहिँ होटल मल्लतिर टर्न गर्न पाउँदैन। त्यहाँभित्रबाट गएर हामीले त्यहाँ त्यही फेरि बिचमा स्काउटको बिचको बाटो छ, स्काउट र डेरीको बिचको बाटो निस्केर हामी होटल मल्ल साइडबाट त्यहाँ सोह्रखुट्टे पुग्छौँ। सोह्रखुट्टेबाट हामीले खुसीबु नयाँ बजारको बाटो देख्नु भएको छ, त्यसलाई चाहिँ हामी स्वयम्भू मार्ग भन्छ। त्यहाँबाट हामी जब हामीले बागमती करिडोर विष्णुपति पुलमा पुग्छौँ, त्यहाँबाट चाहिँ हामीले चाहिँ बायाँ बायाँ हुँदै हामीले अन्डरपास हुँदै टेकुमा फोहोर मैला प्रशोधन केन्द्र छ, त्यसको त्यो त्यहाँनिर पुगेपछि बिचबिचमा हाम्रो चाहिँ मार्सलहरू र हाम्रो भोलिन्टियर तपाईँलाई बाटो देखाउने टन्नै हुन्छ है। अनि सबैभन्दा अगाडि हाम्रो चाहिँ सपोर्ट भेहिकल र सबभन्दा पछाडि सपोर्ट भेहिकल हुन्छ। हामीसँग एम्बुलेन्सको नि व्यवस्था छ। यही प्रकारले हामी चाहिँ टेकु सानेपा क्रस गरेर हामीले त्यही बाटो हुँदै हुँदै हामी युएन पार्कको हामी सबैले साइकल चलाउने त्यो पम्प राइड छ नि, त्यसकै छेउबाट हामीले गएपछि हामी कुपन्डोलमा चाहिँ राइटतिर टर्न गर्छौँ, त्यो कुपन्डोलको बागमती ब्रिजको मुनिबाट। त्यहाँबाट हामीले कानदेवता थान हुँदै सिम्पल त्यो मेन रोडबाट लबी मल, लबी मल लेफ्ट गएपछि हामी चाहिँ पाटन दरबार स्क्वायरमा मेन करिडोर जुन पाटन दरबार स्क्वायर कोर्टयार्डमा चाहिँ हाम्रो एन्डिङ हुन्छ।
गुड जब। ल है, उहाँले फोन छोड्नुभयो, फुलुदीले फोन भेटाइदिनु भयो। म पनि सेलिब्रेटी भएँ यार, मसँग नि फोटो खिच्न मान्छे आउनुभयो। हाय हाय, म के गरौँ होला, म कहाँ गएर ढलेँ? म त ढले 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 ढले। राम दाइ, I am also celebrity, मसँग नि फोटो खिच्न आउनुभयो मान्छे। तपाईँ आउनु भएन। सुरु भयो अब साइकल र्याली, अगाडि बढिरहनु भएको छ। हाई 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 हाई। अब हामी जाँदैछौँ, स्टन्टिङ गर्दै लगिरहनु भएको छ, गइरहनु भएको छ, देखिरहनु भएको छ। अब साइक्लिङ गर्दै भिडियो बनाउनु त सम्भव छैन, अब डेस्टिनेसनै पुगेर देखाउँछु है त।
Hi. How do you feel this?
एकदम feeling so excited.
Very good.
रमाइलो भइरहेको छ। मस्त, व्यस्त, मस्त।
Wow. यति त हुनै पर्यो नि, होइन र?
अहिले टेकु आइसकेका छौँ। बिना यता अब को कता को कता साथीहरू हराइसक्यो। बिना छ, अगाडि सुन्ता हुनुहुन्छ। हामी यति मात्र छौँ अहिले यहाँ नजिक नजिक चाहिँ, अरू त कता कता खै। अहिले चाहिँ हामी चाहिँ कुपन्डोलको पुलमुनि नजिक आइसकेका छौँ। अब यहाँबाट हामी कानदेउता हुँदै अनि तपाईँको लबी मल हुँदै चाहिँ पाटन दरबार स्क्वायर निस्किन्छौँ। यो साइक्लिङ चाहिँ टोटल चाहिँ 11 किलोमिटरको रहेको छ। तर एकदम रमाइलो लागिरहेको छ, किनकि यो वर्षको मेरो फर्स्ट साइक्लिङ हो नि त यो।
एकदम एक्साइटेड पनि छु, एक्साइटमेन्ट पनि रहेको छ, खुसी धेरै लागेको छ एकदमै। उहाँहरूले चाहिँ यसरी पानी पनि सर्भिस गरिरहनु भएको छ, अनिखेर बोतलहरू पनि बाटोमा फाल्न दिइरहनु भएको छैन, बोक्दै हिँड्दै गर्नुभएको छ। एकैछिन यसरी पानी दिइरहनु भएको छ सबैलाई। मैले खाइसकेँ। फुलुदी।
टेबलमा भिड नलाइदिनुहोस्, तपाईँहरूको खाजा र सर्टिफिकेट रेडी हुँदैछ।
ए सरी, तपाईँको है।
फाइनली आफ्नै पाटनमा आइपुग्यो। 11 किलोमिटरको साइकल राइडिङ थियो आज, एकदमै एक्साइटेड कस्तो लाग्यो। पसिना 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 भयो। पाटन, हाम्रै पाटन आइपुग्यो, आफ्नै घर आइपुग्यो। Thank you.
Welcome.
ल ग्रुप फोटो भयो यहाँ। सर्टिफिकेट पनि पाइसकेँ। अब लन्च। ए यहाँ साइन।
होइन होइन, म भन्छु। ल thank you. होइन होइन,
हेर्नुहोस् हाम्रो जुझारुहरू गाडीमा आएको,
आफ्नो सर्टिफिकेट लिएर राइट साइडमा फर्स्ट काउन्टरमा चाहिँ
मायाले बसाएको। हामी चाहिँ पछाडि, म त अरूभन्दा नि उहाँ शान्ति दिदीको टेन्सनमा कहाँ गयो कहाँ गयो भनेर अनि गाडीमा राखेर ल्याएँ। फाइनली साइक्लिङ सिद्धिएको छ। कस्तो लाग्यो त? ओ my God, म त हल्का फुल्का सेलिब्रेटी नै भयो। मसँग पनि कतिजना नचिनेका दाई दिदीहरू फोटो खिच्न आउनुभयो। हाय हाय, आफ्नो औरा चाहिँ यसरी छर्न सकेँ, त्यो नै ठुलो कुरा हो। र हजुरलाई कस्तो लाग्यो मेरो साइक्लिङवाला भ्लग? हेर्नु होला, रमाउनु होला। म त रमाएँ नै, र प्रतिक्रिया दिन पनि नभुल्नु होला, किनभने यहाँ भोइस एकदम लाउड छ, त्यही भएर म ठुलो ठुलो स्वरले बोलिरहेको छु। Bye bye.
यार बिना चैन कहाँ रे, प्यार बिना चैन कहाँ रे, सोना नहीं चांदी नहीं यार तो मिला, अरे प्यार कर ले। उठे सबके कदम देखो रम पम पम, आज ऐसे गीत गाया करो।
कभी खुशी कभी गम तररम पम पम, हंसो और हंसाया करो।